दमकको व्यापारीहरूलाई के गर्ने मैले अब? तपाईँहरूलाई त सरकारले सहयोग गर्ने सघाउनु तपाईँलाई थाहा छ, हिजो 700 किलो कुराउनी नै त्यस्तै बाई मिस्टेक रहेको रहेछ फ्रिजमा। 700 किलो खुइयाएको कुराउनी।
इन्टेन्सनली चाहिँ बाई मिस्टेक चाहिँ
हजुर, मान्छे मानवीय स्वास्थ्यभन्दा ठुलो कुरा अर्को के कुरा हुन सक्छ भन्नु त?
अरू त केही पनि।
एउटा मान्छेले ऊ स्वास्थ्य रहनका लागि उसले कति लगानी गर्छ? स्वास्थ्य भनेको सम्पत्ति हो भनेर उसको कति लगानी गर्छ भन्नु त? एउटा मान्छेलाई रोग लागिसकेपछि उसले घर बेचेर औषधि गर्छ, उसले जीवनमा बाँच्नका लागि चाहिँ कति चाहिँ छटपटाउँछ, कति सङ्घर्ष गर्छ, कति सम्पत्ति खर्च गर्छ।
किचनमा हामीले पनि हाम्रै आफ्नै जस्तो गरेर
अनि यस्तो मान्छे आउने ठाउँ तपाईँहरू माथिबाट यहाँ सर्नुभयो कि पछिल्लो समयमा तहल्का छ, अनि त्यो तपाईँको साहुले करोडौँ रुपियाँ लगानी गरेको हुन्छ। तपाईँहरूले सानो कुरा मिस्टेक गरेकोले तपाईँहरूले आफ्नो व्यवसायलाई, ब्रान्डलाई बर्बाद पार्नु भएन। तपाईँहरूले त्यो हेर्नुपर्छ कि पर्दैन? बाई मिस्टेक भन्न पाइन्छ त्यस्तो कुरालाई? एक्सपायर चिज खुवाउन पाइन्छ? हामी त पहिला पनि आएको नि, कतिचोटि आइसक्यौँ भन्नु त। तपाईँहरूको किचन मात्रै हेर्ने हो दमक नगरपालिकाले? अरू काम पनि गर्नु पर्यो। त्यो त तपाईँहरूले गर्ने हो नि बाबा। तपाईँहरूलाई थाहा छ, विदेशमा एकचोटि गल्ती गऱ्यो भने जीवनभरिको लागि तालचाल लाग्छ। त्यो काम गरेर हिँड्न हामीले नसकेको कारणले हो त बार बार दोहोरिएको। म त यहाँ केही भेटिएन पो होला भन्नु खुसी भइरहेको छु। अरू के के रहेछ म्याडम मलाई भन्नु त? मैले सर यो पढ्नु पर्नु के के रहेछ भेटियो, आँखा देखिनँ मेरो। हजुर पढ्नु। यो ब्लेन्डर हो, मिस्टेक होइन।
यो हाम्रो डेट एक्सपायर भएको प्रडक्टहरू चाहिँ अशोक स्पेसल मिट मसाला
कति प्याकेट?
7 प्याकेट हो, 100 ग्रामको।
हजुर
अनि सेन्चुरी किचन किङ 2 प्याकेट, बिकेम किचन किङ मसला 1 प्याकेट, चना मसला 1 प्याकेट, चाउमिन मसला 2 प्याकेट।
हजुर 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 हजुर,
अनि एउटा यो गुलाबरी डाबर भन्ने उहाँले सेन्टको लागि, फ्लेभरको लागि युज गर्नुहुँदो रहेछ। यो चाहिँ अखाद्य किसिमको प्रयोग गर्नुभएछ, फुड ग्रेडको होइन त्यो। त्यो चाहिँ उहाँले अब हामीले लियौँ, जफत गऱ्यौँ, फुड ग्रेडको प्रयोग गर्नु भनेर हामीले सल्लाह दियौँ। अर्को चाहिँ चिकन मसला 1 प्याकेट, मुङ दाल 1 प्याकेट, फक्स not 1 packet अनि टोफू पनि 1 प्याकेट।
सबै एक्सपायर, सबै एक्सपायर चाहिँ किचनमा चलाइराख्नु भएको उहाँहरूले।
हजुर। हजुर, त्यो किचनमा थियो, स्टोरमा साइडमा थियो, तर अब त्यो उहाँले चलाउनु नै हुन्थ्यो होला,
उहाँहरूले युज गरेर हो नि त होइन म्याम?
किचनमा भएपछि चलाउनकै लागि, नभए त किचन।
किचनमा बसेपछि चलाइहाल्छ। हजुर, चाहिँ उहाँको अलिकति डिफ्रिजहरू सफा गर्ने, त्यस्तै अलिकति स्वच्छ सफा गर्ने सुझावहरू छ यहाँ।
त्यो सल्लाह सुझावहरू पनि यहाँ।
हजुरलाई सल्लाह सुझावहरू लेखिएको छ।
हजुर
यो चाहिँ हजुरलाई हामीले अर्कोचोटि आउँदाखेरि चाहिँ सुधार लेखिदिनु पऱ्यो है।
गुन्द्रुकको अचार, गुन्द्रुकको अचार अनि एक महिनामा पुगेर बनाउने एकैचोटि।
होइन म्याम, यहाँ हाम्रो त्यस्तो हुँदै हुँदैन। लार्ज नम्बर अफ पिपलहरू खाना खान आउनुहुन्छ।
हजुर
त्यसो गुन्द्रुकको अचार त्यो एक दिनको लागि मात्रै, एक दिन अथवा दुई दिनको लागि त्यो ओभर सकिहाल्छ।
ए हजुर, त्यो एक्सपायर गर्नुको लागि कहिले बनेको त्यो डेट चाहिँ लेख्नु चाहिँ पऱ्यो है तपाईँले।
डेट चाहिँ हजुर,
अब तपाईँले भन्नुहुन्छ 1 गते बनाएको, अब कसरी थाहा पाउने त, त्यो बिर्सिहाल्छ
त्यो ब्याच मेन्टेनै गर्नुभएको छैन तपाईँहरूले, कहिले बनाएको।
डेट र
लेखेपछि
सुन्नु,
सिलरको चाहिँ
सबैजनाले।
अब फेरि आउँदा मिस्टेक भयो भने सटर बन्द गरिन्छ, सटर बन्द गरिन्छ। यो कुनै कम्प्रोमाइज हुँदैन। मानवीय स्वास्थ्यलाई क्षति गर्ने हिसाबले तपाईँहरू व्यवसाय चलाउने अनि अर्काको जीवन जोखिम राखेर तपाईँहरू व्यापार गर्ने, अझ तपाईँहरू कर्मचारीहरूको कारणले लगानी गर्ने साहुजीहरूलाई पनि तपाईँहरूले चाहिँ धराशायी बनाइदिनु भयो नि त। तपाईँहरूको काम चाहिँ के हो त? त्यो अध्ययन गर्ने हो कि त्यही पकाउनु भनेर तपाईँहरूलाई त्यही उहाँहरूको निर्देशन हो? यो त अपराध मानिन्छ। यो खाद्य सुरक्षाले नि यसलाई अपराध मान्छ। हामी पटक पटक आएका हौँ, दिनै पछि यही मात्रै किचन खोजेर हिँडेर मात्रै पनि हुँदैन नि त, अरू थुप्रै कामहरू गर्नुपर्छ नगरपालिकामा बसेर।
आशिष सर,
हजुर।
म एकदम दुखी छु सर, अत्यन्तै मैले दुःख व्यक्त गरेँ कि तपाईँहरूको यो, तपाईँहरू जस्तो यतिको ब्रान्डिङ भएर देशव्यापी रूपमा चाहिँ शाखाहरू खोलेर सेवा दिएको संस्थाले यति घिनलाग्दो काम गरिन्छ भने चाहिँ अन्य ती साना साना टहरे होटलहरूमा हामी के भनेर जाने?